दसैँ आयो खाउला पिउला, कहाँबाट ल्याउला, चोरी ल्याउला, अनि धत्त पापी म छुट्टै बसौँला भनेर हामीले 5वटा औँलाको गर्छौँ नि।
आज कहाँबाट भनेपछि योपालि हामीले बिहे खान पाउँछौँ त छैन?
योपालि बिहा खान पाउँदैन होला, कोही मान्छे नै हुनुहुन्न नि। फुल हैन काँडा काँडे बाटो हिँडौला, सम्म हैन डाँडा डाँडे पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन दुखै दुःख पनि काटौला। दसैँमा मनपर्ने कुरा त डेफिनेटली रातो टिका, जमरा अनि लिङ्गेपिङ, अनि त्यसपछि आफन्तसँगको सबैजनासँगको भेटघाट हुन्छ नि। धेरै पैसा दिएर बच्चा बिगार्नु हुँदैन कुरा, बट त्यो चाहिँ सेभ गर्नु उसको मम्मीले लाउँछ। दसैँमा कस्तो लुगा, स्पेसल लुगा हुन्थ्यो होइन, त्यो अर्कै हुन्थ्यो। दसैँमा चक्लेट्सहरू, त्यसपछि लिएर मामा घर जाने एक्साइटमेन्ट अर्कै हुन्थ्यो होइन, कति झगडा गरिन्थ्यो हामी, त्यो एक्साइटमेन्ट चाहिँ फरक छ मेरो मामा घर जानेवाला। त्यो पनि मामा घर गएको बेलामा चाहिँ पाइन्थ्यो। स्पेसली 1000को नोट चाहिँ हामी चाइल्ड हुँदाखेरि चाहिँ अलि हातमा पर्न मुस्किलै हुन्छ नि, नर्मली लाइक 100, 200, 500 हुन्छ, तर 5 रुपियाँ त मलाई पाएको जस्तो लाग्दैन, एकदम सानो हुँदाखेरि मात्र होला हौ।
मामा घरमा
छ माया छ पकै दिनको रातैमा माया लपकै सालको बादैमा जुनको जुनेली।
सुखदुःख बिसाउने साझा चौतारी विशालचौतारी.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ। तपाईँको साथमा रिसा, बडा दसैँको माहौल छ र आज हामीसँग दशैं विशेष कुराकानीको गर्नको लागि यति बेला हुनुहुन्छ गायिका प्रविशा अधिकारी र आज एकदमै राम्री पनि भएर आउनु भएको छ। उहाँको हातमा तपाईँले के यो के हो, यो सर्टिफिकेट पनि देख्न सक्नुहुन्छ होइन?
ए अफकोर्स यो एकदमै certificate of nomination for the World Nepali Music Award 2019को हो। आज नोमिनेसन भएकोमा यो सर्टिफिकेट वितरण भइरहेछ। हामी यो होटल अन्नपूर्णमा छौँ अहिले, अनि I just receive this, I'm so happy.
Okay, congratulations होइन, top 10मा पर्नु भएको छ होइन?
Thank you, thank you. Of course यो डेफिनेटली मेरो एउटा जित हो already, as far as I have known.
हजुर, okay. so फुल ऐनको लागि प्राप्त गर्नुभएको छ होइन?
हजुर हजुर हजुर, चलचित्र रोजको
सुरुमा त गीतबाट स्टार्ट गरौँ होला सायद, गीतबाटै।
हुन्छ। ओके। फुल हैन काँडा काँडे बाटो हिँडौला, सम्म हैन डाँडा डाँडे पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन दुखै दुःख पनि काटौला। Thank you.
Okay, यति राम्रो गीत छ, नोमिनेसनमा नपर्ने त कुरै थिएन होइन?
कुरै भएन, एक किसिमले हो। वास्तवमा यो कम्पोजिसन आफैमा एकदम राम्रो, एलिस कार्की भाइको प्रतापले त्यस्तो मिठो गाएको छ, मैले पनि मिठै गाएको छु। अनि लाइक मुभीमा पनि लाइक भिडियो वाइज पनि सबै यसको चाहिँ हरेक कम्बिनेसन एकदम राम्रो छ जहाँसम्म।
सो आज चाहिँ तर हामी दशैं विशेष कुराकानी गर्नेछौँ होइन? तपाईँको दशैं कसरी सानो बाल्यकालमा हुँदाखेरि कसरी मनाउनुहुन्थ्यो होइन, केही याद छ तपाईँलाई?
ओके, एकदमै एकदमै हजुर, अफकोर्स याद छ। अब साँच्चै भन्दाखेरि कति धेरै कुराहरू याद छ बाल्यकालको, फेरि सोचेर ल्याउँदा फेरि बाल्यकाल फर्केर आउँछ जस्तो लाग्छ, स्पेसली यो चाडबाडको बेलामा चाहिँ, किनभने त्यो बेलाको जुन एक्साइटमेन्ट हुन्थ्यो अहिले हामीलाई त्यति हुँदैन, एउटा मच्युरिटीले गर्दा पनि होला। त्यो बेलामा नयाँ लुगाको भ्याल्यु अर्कै थियो, लाइक दसैँको स्पेसिफिक लुगा हुन्छ नि, दसैँमा कस्तो लुगा स्पेसल लुगा हुन्थ्यो होइन, त्यो अर्कै हुन्थ्यो। दसैँमा चक्लेट्सहरू, त्यसपछि लिएर मामा घर जाने एक्साइटमेन्ट अर्कै हुन्थ्यो होइन, कति झगडा गरिन्थ्यो हामी लाइक केटाकेटीहरू, हामी सिब्लिङ्सहरू पनि को जाने को जाने को नजाने हुन्छ नि, त्यस्तो हुन्थ्यो। अनि त्यसपछि लिङ्गे पिङ खेल्ने चलन अर्कै हाम्रो अब गाउँघरमा यति धेरै हुन्थ्यो, हामी कति लाइन लागेर कति खेल्थ्यौँ। अनि साथीहरूमा त्यो ड्रेसको तिम्रो कसको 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 कस्तो भन्ने खालको एक्साइटमेन्ट हो।
कसको राम्रो?
अब हामीलाई हरेक कुराबाट चाहिँ टेन्सन फ्री के पनि थिएन, we were like very free as a child. अनि त्यो इनोसेन्समा त्यो दसैँको एक्साइटमेन्ट अर्कै हुन्थ्यो। अब त्यो त पक्कै पनि कम्पेरेबल छैन। मेरो फोन आइरहेछ, त्यसलाई म उ गरेर साइलेन्ट गरिदिन्छु है ल।
पारेन। ओके, सो दसैँमा हुन्छ नि अब सबैजना आफ्नो रिलेटिभ्सहरूकोमा जाँदाखेरि होइन, एउटा छुट्टै त्यो रमाइलो हुन्छ होइन?
हजुर हजुर, डेफिनेटली हुन्छ।
तपाईँलाई चाहिँ कहाँ कसकोमा जाँदाखेरि चाहिँ बढी रमाइलो लाग्छ?
यस्तो हुन्छ, अब त्यो मामा घर जाने एक्साइटमेन्ट चाहिँ अझै पनि हुन्छ, किनभने मामल इज मामल होइन, एज फार एज I known सबैलाई त्यस्तो लाग्छ होला। मामाहरू अब अलग्गै किसिमको हुन्छ, घरमा रिलेटिभ्स आफ्नो काकाहरूकोमा पनि धेरै नै हुन्छ डेफिनेटली, अझ धेरै नै त्यो बोन्डिङ त हुन्छ नै। त्यसमा पनि मामा घर भनेको चाहिँ लाइक वर्षमा एकचोटि एउटा स्पेसल ओकेजनै कुर्नुपर्ने हुन्छ अनि त्यसले गर्दाखेरि पनि त्यो अझै पनि मलाई एक्साइटमेन्ट छ। अझ पनि अब म त अलिकति टाढो पनि रहेँ नि त, अब काठमाडौँमा छु, त्यसपछि यहाँबाट गएर घर जाने, पहिला घरको सबै रिलेटिभलाई भेट्ने, त्यसपछि मामा घर जाने हुन्छ नि। अनि त्यसले गर्दाखेरि त्यो एक्साइटमेन्ट चाहिँ फरक छ मेरो मामा घर जानेवाला। हजुर हजुर
सानो बेलामा हुन्छ नि, तपाईँलाई याद छ कि छैन कतिको दक्षिणा पाउनुहुन्थ्यो तपाईँले? एकदमै धेरै म्याक्सिमम् हुन्छ नि, यति रुपियाँ चाहिँ मैले पाएको थिएँ भनेर याद छ कि छैन तपाईँलाई केही?
हजुर। बर्थडेमा मैले 1000 रुपियाँ पाएको हुनुपर्छ, किनभने बच्चामा त्यो it was a very big amount होइन। अनि त्यो पनि मामा घर गएको बेलामा चाहिँ पाइन्थ्यो, स्पेसली 1000को नोट चाहिँ हामी चाइल्ड हुँदाखेरि चाहिँ अलि हातमा पर्न मुस्किलै हुन्छ नि, नर्मली लाइक 100, 200, 500 हुन्छ।
मामा घरमा 1000 दिनुहुन्थ्यो?
अफकोर्स दिनुहुन्थ्यो, अफकोर्स दिन्थ्यो, because अब हामी अलमोस्ट इन अ इयर नै जस्तो जाने मौका बल्ल बल्ल जुर्थ्यो होइन।
हामीलाई त 5-10 रुपियाँ।
त्यसले गर्दाखेरि पनि होला, अब स्कुल हुने, बिदा नमिल्ने होइन, त्यसले गर्दाखेरि अनि त्यो फरक हुन्थ्यो। अझ त्यसमा पनि आमाले छुट्टै, बुबाले छुट्टै, त्यसपछि मामाहरूको हातबाट छुट्टै हुन्थ्यो नि त। अनि त्यसको जो मामा घर गएपछि चाहिँ एटलिस्ट अलिक धेरै पैसा हुन्छ भन्ने खालको त्यो चाहिँ एउटा हुन्थ्यो कि।
एकदमै थोरै पैसा चाहिँ कति हुन्थ्यो याद छ? कहाँ चाहिँ हुन्थ्यो
5 रुपियाँ होला, 5 रुपियाँ होला, दसैँमा त 5 रुपियाँ त मिनिमम।
मिनिमम?
तर 5 रुपियाँ त मलाई पाएको जस्तो लाग्दैन, एकदम सानो हुँदाखेरि मात्र होला हौ।
होइन, त्यो 5 रुपियाँ दिँदाखेरि चाहिँ हुन्छ नि, मामा घरमा धेरै पाउनु भएको होइन, त्यो 5 रुपियाँ दिँदाखेरि कस्तो 5 रुपियाँ दिएको जस्तो चाहिँ सानो बेलामा हुन्थ्यो कि हुन्थेन तपाईँलाई?
जबसम्म याद हजुर, जब हजुर होइन हुन्थ्यो, तर I think like 5 रुपियाँ दिएको त मलाई याद त छैन खासै त, तर दिएको हुनुपर्छ, किनभने अलिक टाढा टाढाको आफन्तहरूकोमा जाँदाखेरि अब सानो सानो बच्चाहरू, धेरै बच्चाहरू हुने नि त, त्यसमा चाहिँ 5 रुपियाँ 10 रुपियाँ पनि दिसिया थियो होला अब, as far as I think.
नयाँ नानाको कुरा आउँछ दसैँ भन्ने बित्तिकै होइन, नयाँ नाना किन्ने भनिन्छ नि त होइन।
Of course हजुर।
नयाँ नाना चाहिँ कस्तो कस्तो किन्नुहुन्थ्यो तपाईँले? प्रविशाजीले चाहिँ सानो बेला कस्तो गेटअप गर्नु?
मैले भन्दाखेरि पनि ड्याड ममले जहिले जहिले, अझ ड्याडीले चाहिँ बढी गरिदिन्थ्यो अनि ल्याइदिन्थ्यो, जे होस् राम्रो लिसिन्थ्यो। अब ड्रेसेसहरू अलिकति फेसनमा चलेको ल्याइदिए हुन्थ्यो, कहिलेकाहीँ एकदम ग्यालेजवाला लाउने मन छ, यस्तो यस्तोवाला मन छ भन्दाखेरि चाहिँ त्यो खालको ल्याइदिन्थ्यो। तर त्यो स्पेसिफिक आफै चाहिँ किनेन मैले सायद सानोमा।
हजुर, सानो बेलामा त यसो हुन्छ नि त, नयाँ लुगा लिएर आएपछि मेरो मामा घर लाएर जाने लुगा हो यो भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन?
अफकोर्स भनिन्थ्यो। अब लाइक यसरी अलमोस्ट 3-4 दिनसम्म त्यही नै लुगा लाउँथ्यो होला, मलाई त्यस्तो लाग्छ, किनभने टिकाको दिन हो लाइन्थ्यो, अनि त्यो टिका पनि राम्रोसँग गएको हुँदैन थियो, अनि आफन्तकोमा जाँदाखेरि पनि दसैँको लुगा लाउनु परिहाल्यो, अर्को लुगा लाउने मन लाग्दैन थियो, नयाँ भए पनि जे भए पनि।
हो, गएको हुन्थेन।
अनि मामा घर जाँदा झन् मामा घरमा लुगा देखाउनु पऱ्यो। I think like पूर्णिमासम्म त्यस्तै लुगा लाइन्थ्यो कि क्या हो है, मलाई त्यस्तो लाग्यो।
होइन, प्रायः हो।
हो एक्ज्याक्टली त्यही त।
सानो बेलामा त त्यही नै हो, एक हप्तासम्म एउटै लुगा लगाइन्थ्यो होइन,
ओहो लाइन्थ्यो। अनि त्यही पनि दसैँको लुगा त अब एउटा भ्याल्यु नै छुट्टै भयो, त्यो टिकाले नै भरिन्थ्यो कि त्यो।
भ्यालु नै छुट्टै हुन्छ। ओके, सो तपाईँको सिब्लिङ्सहरू कतिजना हुनुहुन्छ घरमा?
हजुर, मेरो दाइ दिदी।
दाइ दिदी हुनुहुन्छ।
हजुर हजुर।
कतिको झगडा पर्ने गर्थ्यो? मेरो पैसा धेरै, तपाईँको पैसा धेरै भन्दा कतिको झगडा पर्थ्यो?
त्यो भन्दा पनि म त अति नै सोझो थिएँ, अत्याधिक मात्रामा सोझो थिएँ। झगडा भनेको त मबाट अलिक चित्त दुख्यो भने एक्लै रुने, अदरवाइज झगडा नगर्ने। ल फेरि अलिकति चित्त दुख्यो भने चाहिँ नि एकदम रुने, एक्लै गएर रुने होइन, अदरवाइज झगडा सगडा मबाट नहुने, झगडा गर्नु पनि रुन मात्रै आउँथ्यो मलाई।
झगडा
अनि बरु दाइ दिदी चाहिँ दुईजना एकदमै मलाई दुईजनाले एकदम इरिटेट गर्ने, खिच्याउने कि दुईजना, म सानो छु भनेर पनि रुवाउने, दुईजनाले जिस्काउने, त्यस्तो चाहिँ हुन्थ्यो। तर त्यस्तो लाइक एकदम इरिटेटिङ पारामा चाहिँ हुँदैन थियो, किनभने दादा अलिकति होस्टेल बसिरहेको थियो अलिक पहिल्यैदेखि, अनि दिदी र म दुईजना अति नै मिल्ने, भयङ्कर नै मिल्ने, अनि हामी तिनजना सँगसँगैको जस्तै छौँ कि, अनि त्यसले गर्दाखेरि पनि तर त्यस्तो एकदमै झगडा चाहिँ भएन। अब सानोतिनो त भइ नै हाल्छ, सिब्लिङ चाहिँ भएन भने मजा पनि कहाँ छ र होइन।
भइरहेको मजा पनि कहाँ छ र। अब त तपाईँको छोरी पनि हुनुहुन्छ होइन? दाइको छोरी हुनुहुन्छ होला सायद उहाँ।
ए नै नै मेरो दिदीको छोरी छ।
दिदीको छोरी हुनुहुन्छ। ओके, सो दाइको छोरी जस्तो लागेको थियो होइन। अब आफूले पनि टिका लाउनुपर्छ होइन।
दिदीको छोरी
सानो बेलामा आफूले पाएको दक्षिणा अब कम भयो भनेर चित्त दुख्छ नि होइन।
हो नि।
आफूले चाहिँ कति दिने सोच राख्नु भएको छ?
अब छोरीलाई त यसै पनि मैले वर्षभरि दक्षिणै दक्षिणा दिइरहेको हुन्छु, र अर्को छोरी होइन दिदीको छोरी, मलाई आफैले लिनु गयो भने पनि मलाई छोरीको धेरै याद आउँछ, र पहिला चाहिँ छोरीको लागि लिउँ जस्तो लाग्छ क्या, त्यहाँ बच्चाहरूको ड्रेसेस देख्ने बित्तिकै ओहो म त छोरीलाई लिन्छु भनेर पैसा त्यही सकाइरहेको हुन्छु। अनि त्यो भएपछि छोरीलाई स्पेसली दसैँमै दिनुपर्छ भन्ने त छैन, बट स्टिल दक्षिणा स्वरूप केही चाहिँ हातमा राखिदिन्छु होला, तर धेरै पैसा दिएर बच्चा बिगार्नु हुँदैन कुरा, बट त्यो चाहिँ सेभ गर्नु उसको मम्मीले लाउँछु, बट दसैँमा ठिकै दिन्छु, बट उसलाई अलमोस्ट चाहिँ वर्षभरि नै उसको लागि दसैँ हुन्छ होला मेरो तर्फबाट चाहिँ।
ओके, सो यो दसैँको कुरा गर्दाखेरि होइन, तैँले जसरी छोरीको लागि पहिला सोध्छु भन्नुभयो नि होइन, अब घर जाँदाखेरि डर लागेको छैन?
हो।
किनकि अब बिहे गर्ने उमेर तपाईँको पनि भइसक्यो होइन, कुरा आउँछ भनेर डर लागेको छ कि छैन?
हजुर। कुरा त अब दसैँमा भन्दा पनि कुरा त आइराखेको हुन्छ, मेन कुरा नआउने कुरै भएन उमेर भएपछि, तर अब मिल्दो राम्रो हुनुपर्छ, आवश्यक हुन्छ, त्यही नै हो नि। त्यही त।
भनेपछि योपालि हामीले बिहे खान पाउँछौँ क्या?
योपालि बिहा खान पाउँदैन होला, खोइ मान्छे नै हुनुहुन्न नि।
होइन, अहिले ट्रेन्डमा कोही अब हुन्छ
हजुर, त्यो जुर्या होला, कोही हुनुहुन्छ होला, जुर्या होला, अनि टाइम आउँदा फेरि सायद आउनुहुन्छ होला, ठोकिन्छु होला म।
अवश्य पनि होइन।
हजुर।
सो दसैँमा एकदमै तपाईँलाई एकदमै मनपर्ने कुरा चाहिँ के हो दसैँको?
दसैँमा मनपर्ने कुरा त डेफिनेटली रातो टिका, जमरा, अनि लिङ्गेपिङ, अनि त्यसपछि आफन्तसँगको सबैजनासँगको भेटघाट हुन्छ नि। अब त्योभन्दा बाहेक त अरू के रह्यो र होइन, त्यो नै हो। अनि एकदम खुसी नै खुसी हुन्छ दसैँमा, टेन्सन हुँदैन जहाँसम्म मैले बुझेको छु, किन दसैँको बेलामा चाहिँ हामी सम्पूर्ण कुराहरू भुलेर बसेका हुन्छौँ, बस्नु पनि पर्छ।
गीत तपाईँलाई सायद तपाईँले सानै बेलादेखि गाउनुहुन्थ्यो होइन, दसैँमा कतिको गीत गाएर सुनाउनुहुन्थ्यो तपाईँले?
गीत म यस्तो गीत मैले गाउने कुरा चाहिँ सानोमा त्यति धेरै कसैलाई थाहै थिएन, मेरो फ्यामिली मेम्बर्सलाई अलिअलि, मेरो थोरै फ्रेन्ड सर्कललाई अनि आफन्तमा थोरैलाई मात्र थाहा थियो मैले गाउँछु भनेर।
हजुर, कस्तो खाले गीत गाउनुहुन्थ्यो सानो बेलामा तपाईँले?
किन म घरमा मात्र गाउने, स्कुलतिर नगाउने, यस्तै नै गाउँथेँ, फिल्मीहरू गाउने, बलिउडको सङ्ग्स गाउने, नेपाली सङ्ग्सहरू, कुन्ती दिदीको सङ्ग्सहरू एकदमै गाउने, तारादेवीको सङ्ग्सहरू गाउने, अनि घरमै गाउने। स्कुलमा चाहिँ मलाई त्यो कन्फिडेन्स चाहिँ थिएन, प्रोग्रामतिर मैले त्यसरी पार्टिसिपेटै कहिले पनि भएन। अनि म सिङ्गर बन्दा चाहिँ सबैको लागि सरप्राइज नै भयो क्या एक किसिमले।
सरप्राइज नै हुनुभयो।
हजुर,
तपाईँको स्वर यस्तो थियो भने कसैलाई थाहा पनि थिएन?
थिएन, थोरैलाई मात्र थाहा थियो।
ओके, फ्यामिलीलाई पनि बेसिकली थाहा थिएन भनौँ न होइन?
फ्यामिलीलाई चाहिँ थाहा थियो, अफकोर्स थाहा थियो।
ए थाहा थियो,
फ्यामिलीले चाहिँ त्यही त अलिक खुलेर गाऊ भन्ने खालको कुराहरू, जस धेरै सपोर्ट चाहिँ मलाई एकदमै छ पहिल्यैदेखि। हजुर हजुर।
फ्यामिलीले गर्नुभयो। हजुर, दसैँमा कस्तो खालको गीत गाउनुहुन्छ भन्ने हामीलाई चासो कुरा हो होइन, दसैँको कुनै गीत आउँछ तपाईँलाई?
दसैँको अब सुगम दाईको हाम्रो एउटा गीत छ नि लाइक, तर त्यो पनि मैले त अहिले त भुलेँ कि क्या हो।
हामी सम्झिने मौका छ, समय दिन्छौँ तपाईँलाई, याद गर्नुहोस् त।
यसो भएको त्योभन्दा पनि हामीले दसैँ आयो खाउला पिउला सानोमा, अनि दसैँ आयो खाउला पिउला, कहाँबाट ल्याउला चोरी ल्याउला, अनि धत्त पापी म छुट्टै बसौँला भनेर हामीले 5वटा औँलाको गर्छौँ नि, हो चोरी औँला, त्यो चाहिँ जे होस् याद छ मलाई।
ल अलिकति गाएर सुनाउनु चाहिँ आशा कहाँबाट चोरी ल्याउला
अह अह।
याद छ हजुर। अनि दसैँमा हुन्छ नि यो सबैजना भेटघाट हुँदाखेरि होइन, अब तपाईँ एउटा हुन्छ नि एकदम सक्सेसफुल सिङ्गर बनेको कुरा हुन्छ कि हुँदैन?
त्यो भन्दाखेरि पनि मलाई चाहिँ त्यसरी कसैले पनि नलिसोस् जस्तो लाग्छ। इभन नर्मल्ली हिँड्दाखेरि पनि त्यो I want to be felt very normal मलाई चाहिँ सिरियसली भन्दाखेरि चाहिँ। अनि माया, समर्थन, अलिकति पोजिटिभिटी, सपोर्ट त डेफिनेटली हामीलाई चाहिन्छ, तर त्यो भन्दाखेरि पनि एकदम धेरै माथि नै राखेर प्रविशा ओहो भन्ने भन्दाखेरि पनि प्रविशा आहा होइन, सँगै एउटै नर्मल त्यो खालको चाहिँ नै मलाई मनपर्छ र त्यस्तै नै हुन्छ। अब आफन्तमा म छोरी कहिले पनि लाइक बाबा मम्मी भन्दा होइन, आफ्नो ठुलो मान्छे भन्दा म माथि धेरै रहन पनि चाहन्न, हुन पनि चाहन्न, र उहाँहरूको नजर चाहिँ म प्रति जहिले पनि त्यही नै रहोस्, म उहाँहरूभन्दा सानो नै छु, त्यही भएर।
सानो नै छ हजुर।
हजुर
ओके, सो आज प्रविशा आहा पनि देखिनु भएको छ होइन?
आमै, thank you,
okay, तपाईँलाई पनि ह्याप्पी दसैँ होइन, र लास्टमा हाम्रो दर्शकहरूलाई के भन्नु?
thank you so much. अनि निशालाई पनि एकदमै धेरै धेरै ह्याप्पी दसैँ, र अहिले हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोतामा एकदमै ह्याप्पी दसैँ होइन, धेरै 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 खुसियालीका साथ दसैँलाई मनाउनुहोस्। अनि सबै कुराहरू दुःख पिर मार्काहरू भुलेर सबै आफन्तमा चाहिँ प्रेमपूर्वक यो दसैँ चाडलाई मनाउनु आवश्यक छ। एकदमै खुसीका साथ मनाउनुहोस् भन्न चाहन्छु। Thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।